ओके।
श्रीमान प्रहरी हो,
सही हो, सही हो।
सही हो,
सहीको बुढी विदेश जानुपर्ने जरुरी नै छैन नि हामीले देख्दा।
सहीको बुढी, सहिसाबको श्रीमती।
ओहो।
अनि
आज भर्खरै झापाको शिवशक्ति नगरपालिका 8 स्थित एक युवतीले रहस्यमय ढङ्गले आत्महत्या गरेका छन्। युवतीलाई आत्महत्या गर्न कसले प्रेरित गर्यो भन्ने बारेमा विस्तृत जानकारी तपाईहरुलाई दिने नै छु, भिडियो हेर्दै गर्नुहोला। हिजो आजका विवाहित महिलाहरू चाहिँ किन यसरी चाहिँ कि त डिभोर्स हुन्छन् कि त यसरी चाहिँ आत्महत्या गर्छन् त भन्ने बारेमा मृतकको छिमेकीहरूसँग चाहिँ केही कुराकानी गरेर तपाईहरु समक्ष म यहाँ प्रस्तुत गर्नेछु। नमस्ते दिदीहरू, यहाँ अहिले मृतक हुनुहुन्छ नि, उहाँको नजिकै को हुनुहुन्छ यहाँनिर नजिक घर छिमेकी? कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ
अब कस्तो भन्नु अब।
भन्दा हुन्छ नराइकन?
बोलचाल त सबै राम्रै थियो, ठिकै थियो होइन।
हजुर,
अब
उहाँको हस्बेन्डसँग चाहिँ कस्तो छ थियो अलिकति त्यसको अवस्था राम्रै थियो कि?
हजुर।
आउनु पर्दैन तपाईँले, यो सबैले देखिरहेको घटना होइन।
होइन, सबै राम्रै थियो।
हजुर, अनि के यस्तो झगडा सगडा केही थिएन?
हजुर, थिएन त्यस्तो त। अब कहिलेकाहीँ लोग्ने झगडा त अलिअलि भइहाल्छ नि।
ओके, हस्बेन्ड कहिलेकाहीँ आउनुहुन्थ्यो कि
आउनुहुन्थ्यो। हिजो अस्ति मात्रै आएर दबाई गरिवरी जानुभएको।
बिरामी हुनुहुन्थ्यो?
अन्त खोइ निन्द्रा लाग्दैन थियो अरे उहाँलाई।
ओके, भनेपछि डिप्रेसनमा समस्या थियो जस्तो देखिन्छ होइन।
हजुर हजुर।
भनेपछि झगडा तपाईँले थाहा पाउनु भएको छ यहाँनिर बुढाबुढीको केही?
अह, कहिले त्यस्तो झगडा त्यस्तो अब भएको त थाहा भएको छैन।
ओके, मान्छे चाहिँ कस्तो अलिकति केही डिप्रेसनमा गएको जस्तो देखिन्थ्यो तपाईँसँग?
त्यस्तै हुनुहुन्थ्यो, जहिले मर्छु मर्छु भन्दै हिँड्नुहुन्थ्यो।
ए, म चाहिँ डिप्रेसन दबाई पनि खान्थ्यो कि अब।
ए
पहिला चाहिँ खान्थ्यो अरे, अनि फेरि बिचमा छुटेको थियो अरे।
हजुर,
एकचोटि बाहिर पनि गएर आउनुभयो। अनि भर्खर, हजुर भर्खर
विदेश पनि। श्रीमान चाहिँ प्रहरी
हजुर हलदार कि के पो हुनुहुन्छ।
हवलदार।
हजुर।
बच्चा पनि छ, दुईवटा नानी, छोराछोरी?
दुईवटा नानी छ, छोरा छोरा।
ए छोरा छोरा, कति वर्षका छन् नानीहरू चाहिँ?
हजुर, एउटा 15 वर्षको होला, एउटा 10-11 वर्षको, 14-15 वर्षको छ एउटा।
ए
भनेपछि यो जुन आज घटना घट्नुको मुख्य भनेको चाहिँ अलिकति मानसिक समस्याले नै हो भन्ने कुरा चाहिँ स्थानीयको बुझाइ यहाँ
मानसिक समस्या नै हो, हो त्यही हो। हजुर, त्यस्तै नि थियो नि अब, किनभने हाम्रोतिर आउने यस्तो ज्ञान ज्ञान गर्ने, रातभरि कहिले 3 बजे राति नै पुग्ने, कहिले
ए राति पनि तपाईँकोमा?
2 बजे राति नै पुग्ने।
के भन्दै पुग्थ्यो
यस्तो भयो उस्तो भयो, मलाई निन्द्रै लाग्दैन भनेर पुग्थ्यो।
डिप्रेसन तपाईँको सुत्नु गाह्रो भयो,
हजुर। गाह्रो भयो, मलाई निन्द्रा लाग्दैन भन्दै पुग्थ्यो।
ओके,
मरु क्या पनि भन्थ्यो कि।
मरौँ म झुन्डेर मरौँ मात्रै लाग्छ भन्थ्यो।
डिप्रेसनको पहिलो मानसिक पीडा नै त्यही हो नि त, मरौँ मरौँ लाग्ने,
मलाई मरौँ मरौँ लाग्छ, झुन्डेर मर्नु मात्रै मन लाग्छ, मलाई बाँच्ने इच्छै छैन भन्नुहुन्थ्यो खालि।
ओहो,
अरू कुनै तनाव पनि भन्दैन थियो।
अरू कुनै खासै थिएन।
तपाईँले त्यो टाइममा किन यस्तो भनेर भन्नुभएन?
सम्झाउँथ्यो, हामीले मात्रै होइन।
किन यस्तो सोच्नुहुन्छ, किन के कारणले यस्तो भनेर सोध्नु भएन तपाईँले?
सोधेको होइन, मलाई त छोरा पढ्दैन, स्कुल जाँदैन, मान्दैन, त्यही भएर मलाई
ए सर्वसाधारण साधारण कुराको भन्नुहुन्छ उसो भए।
त्यसो भन्नु थियो। अनि त्यो छोराको उ त्यो पाइल्स छ नि त, पाइल्सको औषधि खाइदिँदैन, बार्दैन मुख भन्थ्यो, त्यति हो।
ए अह,
त्यति मात्रै उसको
ए अनि
हजुर, उसको भनाइ नै त्यही मात्रै हो।
दुःख सोचे।
हस्बेन्डको कुरा चाहिँ निकाल्नुहुन्न थियो?
निकाल्नुहुन्न थियो।
ओके
खाँदैन औषधि, त्यसकै पिर लाग्छ मलाई, अरूको लाग्दैन भन्नुहुन्थ्यो।
ओके, माइततिर के थियो?
माइततिर केही न, माइत त हिजो अस्ति मात्रै बुवा आमा खस्नु भएको, आमा खसेको 6 महिना, बुवा खस्नु भएको।
खस, ए त्यही भएर टर्चर भयो क्या म।
उसलाई धेरै टर्चर त्यही होला, आमा बाउ मऱ्यो, आमा बाउ त मऱ्यो, आखिरीमा के रहेछ र हाम्रो जिन्दगी भन्थ्यो।
भनेपछि मानसिक भित्र डिप्रेसन भइसक्यो।
त्यस्तै होला।
अनि यहाँनिर चाहिँ उहाँ कुन छोराको चाहिँ बुहारी कान्छा?
कान्छा
कति भाइ हो उहाँहरू?
3 भाइ, 3 भाइ 4 भाइ
3 भाइ। अरू बुहारी चाहिँ आउनुहुन्न?
आउँछ, आफ्नो आफ्नो अलिक टाढा टाढा छ। माइलोमा हजुर।
टाढा टाढा बस्नु भएको छ, अलिक टाढा भएर पनि त्यस्तो हुनुहोस्।
माइली उता छ, माइलीकोमा जान्थ्यो, उसले पनि सम्झाउँथ्यो। कहिले उहीँ अब आधेर उहीँ बास बस्थ्यो, आउँदैन थियो, यहीँ सुत भन्थ्यो, उतै सुत्थ्यो।
ए अह, ओके, यो अहिले मृतक हुनुहुन्छ नि, उहाँको नाम चाहिँ के होला, शुभ नाम मृतकको?
अहिले खस्ने यहाँ गाउँमा त तारा भन्छ, अनि हेमकुमारी पनि भन्छ।
हजुर, हेमकुमारी। उहाँको
मगर
श्रीमानको थाहा छ?
श्रीमानको
नेत्रे
नेत्र।
नेत्र के त?
नेत्रबहादुर मगर होला, नेत्र मगर भन्छ।
ओके, ससुराबाको नाम चाहिँ केही थाहा छ?
खै ससुराको त थाहा भएन त।
ओके, ल thank you very much तपाईँलाई है त।
धन्यवाद।
धन्यवाद।
भयो नि, मृतक हुनुहुन्छ नि, केही ऋण बाँडको केही कुराहरू थियो अलिकति थाहा छ तपाईँलाई?
थाहा छैन मलाई त, उहाँले भन्दै हुनुहुन्छ।
के छ अलिकति भनिदिनुहोस् न, ऋणहरू लागेको थियो उहाँलाई?
अब उनीहरूको तिरिरहेको छ अहिले त हामीले भन्नु मिल्दैन क्या उनीहरूको घरको कुरा।
के छैन अब त्यस्तो सबै नभन्नु, थोरै केही त्यस्तो ऋण थियो कि थिएन चाहिँ, केही कस्तो खालको हुनुहुन्थ्यो
होइन, अहिले त खासै थाहा छैन, पहिला पहिला चाहिँ अलिअलि ऋण थियो होइन।
पहिला चाहिँ? हजुर,
अहिले चाहिँ खासै थाहा छैन क्या।
सहकारीबाट?
सरकारी यस्तो सहाराबाट के केबाट ऋण थियो क्या त्यसको अलिअलि।
ए, त्यो ऋण चुक्ता गर्नु सक्नु भएन कि क्या हो उसो भनेपछि?
होइन, उसको श्रीमानले अहिले गर्दै हुनुहुन्छ।
ए, पहिला चाहिँ
पहिला पनि आफै तिर्दै थियो पहिला, अहिले विदेश गएर आएपछि चाहिँ।
यसो ऋणहरू लागेरै विदेश जानुभएको थियो होला सायद।
अँ हो,
ओके, कति साल बसेर आउनुभयो उहाँ?
6 महिना मात्रै बसेर आयो।
6 महिना मात्र भनेपछि त ऋण तिरेन जस्तो लाग्यो मलाई मेरो विचारमा, होइन?
ऋण उसको श्रीमानले जब गर्दै हुन्छ, तिर्दै हुन्छ।
ओके,
श्रीमान प्रहरी हो,
असही असाईको
सही हो।
सही हो।
अँ
सहीको बुढी विदेश जानुपर्ने जरुरी नै छैन नि हामीले देख्दा।
सहीको बुढी, सहिसाबको श्रीमती।
ओहो,
अनि
अँ होइन, त्यस्तो नतिर्ने होइन, तिरिरहेछ, श्रीमानले तिरिरहेछ ऋण।
यसले खेलाउन जानेन कि
चुप लाग्नु।
होला।
अलिकति ऋणमा भएको अवस्था पनि थियो।
केही
मलाई त थाहा छैन त्यो अहिले भन्दाखेरि।
होइन, अलिक उयो उसको दिमाग त्यति राम्रो काम गर्दैन थियो, डिप्रेसनको
अलिकति मानसिक समस्या,
मानसिक रहेछ नि, डिप्रेसन पुरा
दबाई खान्थ्यो अरे।
ओके, ऋण कति लागेको थियो भन्ने कुरा गर्नुभयो यसो तपाईँहरूले बुझ्दाखेरि अन्दाजी?
भइसकेको रहेछ नि त नि।
खै कति थियो अब त्यो त तिरिरहेको थियो उनीहरूले,
ओके,
नतिरेको थिएन, तिरिरहेको थियो उनीहरूले।
अनि त्यो ऋणले गर्दाखेरि फ्यामिलीमा त्यस्तो डिस्कस केही त भएको थिएन नि?
भएको थिएन त्यस्तो। राम्रो थियो श्रीमानले श्रीमतीलाई राम्रो व्यवहार गर्थ्यो।
सपोर्ट गर्ने, सपोर्टै गरिराख्नु भएको थियो भनेपछि।
अँ
अलिकति मानसिकै समस्या है।
अँ त्यो औषधि चाहिँ खाएन होला त्यति बेला कि।
के गर्ने गर्ने
ए, औषधि पनि खाँदै हुनुहुन्थ्यो
अँ, औषधि खाइरहेको थियो उसले।
डिप्रेसनको?
अँ, डिप्रेसनको 4-5 वर्ष भइसकेको थियो अरे उसलाई।
ओहो,
मान्छे समाजमा बुझाइ चाहिँ अलिक डिप्रेसनको कारणले पनि यो काम गरेको हुन सक्ने।
अँ, अगाडिदेखि नै सबैतिर मर्छु भन्दै हिँड्थ्यो उसले।
झुन्डेर मर्छु भन्दै हिँड्ने।
अँ
ओके, भनेपछि निश्चितै अहिले यो डिप्रेसनको सिकारै हुनुभएको जस्तो देखिन्छ उहाँलाई, होइन?
ल ल।
ल, thank you very much तपाईँहरूलाई है।
हुन्छ।